तपाईँले पोल गाड्दै गर्दा अहिले पनि स्थानीयहरू जे यो मापदण्ड कानुनको विषयमा अवरोध गरिरहेका छन्, उनीहरूको भनाइ चाहिँ के छ भने सबै सरकारी तवरमा आफू आफू बसेर चाहिँ समिति बनाउने, निर्णय गर्ने र काम अगाडि बढाउने निर्णय गरियो। स्थानीयलाई कुनै पनि छलफलमा सरोकारवालालाई या सार्वजनिक सुनवाई गरिएन, सरोकारवालालाई चाहिँ मतलबै गरिएन, एकोहोरो निर्णय गरियो भन्ने त तपाईँहरूलाई आरोप छ नि त, त्यो किन नगर्नु भएको?
होइन। होइन। आरोप त यस्तो छ, अब हरेक इन्डिभिजुअलको लेभलमा गएर चाहिँ सबै गर्न सक्ने विषय पनि रहेन। पहिला त कहाँ हो पोइन्ट भन्ने पत्ता लगाउनु पर्यो, होइन, कन्फ्युजन भएको कुराहरू क्लियर गर्नु पर्यो। त्यसपछि चाहिँ हामीले त्यो रिपोर्ट आइसकेपछि, प्राविधिक समितिको रिपोर्ट आइसकेपछि योभन्दा अगाडिका दुईवटा रिपोर्ट, पुण्यप्रसाद पौडेलजीको रिपोर्ट र विश्वप्रकाश लामिछानेको रिपोर्ट, दुइटै रिपोर्टलाई पनि साथमा राखेर उहाँहरूलाई समेत राखेर होइन हामीले चाहिँ यो रिपोर्ट चाहिँ अब यो अन्तिम रिपोर्ट हाई फ्लड पोइन्ट एउटा नयाँ चिज आएको हुनाले त्यो सहितको गर्दाखेरि भन्दा उहाँहरूको समेत सहमत गरिकन योभन्दा अगाडिका सबै अध्ययनहरूलाई लिएर जसरी फैसला गरियो त्यसरी नै कार्यान्वयनको सन्दर्भमा पनि योभन्दा अगाडि सबैलाई राखेर रिपोर्टहरूको सन्दर्भमा फाइनल रिपोर्ट तयार भयो। त्यसपछि हामीले पोखरामा रहेका सबै राजनीतिक दलका प्रमुखहरू है, त्यति बेला राष्ट्रिय दल र पोखरामा कार्यशील रहेका सबै जिल्लाका अध्यक्ष र पदाधिकारीलाई बोलाएर त्यो पनि प्रेजेन्टेसन गरेर अहिलेसम्मको फाइन्डिङ यो भयो, अब हामी चाहिँ पोल गाड्न जाँदैछौँ भन्ने कुराहरू चाहिँ राजनीतिक दलको तहमा पनि गऱ्यौँ र स्टेक होल्डर साथीहरूको प्रतिनिधिहरूको बिचमा पनि टुरिज्म सेक्टर, खास गरी पोखरा त पर्यटकीय राजधानी हो, त्यसमा पनि लेक साइड भनेको महत्त्वपूर्ण क्षेत्र हो, त्यो सेक्टरका साथीहरूलाई पनि हाम्रो रिपोर्ट चाहिँ यो प्रकारको प्राप्त भएको छ। अहिले हामीले चाहिँ यहाँबाट चाहिँ यसरी 1055वटा डिजिटल पोइन्टमा मार्किङ गरेका छौँ। त्यसमा अब फिजिकल्ली पोल गाड्छौँ, पोल गाड्दा हामीले 611वटा मात्रै पोल गाडेका छौँ।